बिहान 10:13 हैन, मुखायामाको ओह्रालो झर्दैछु। मर्निङ वाक आए जस्तो भइरहेछ। साइकल हाँकेर आएको, पन्जा थिएन, झन्डै जम्यो कसम। रातभरि हिउँ पऱ्यो नि त, तर त्यो हिउँ चाहिँ जम्ने खालको थिएन क्या। यस्तो केटाकेटी खेले जस्तो। नेपालको शीतलहर हो यो। ल हिउँ केही पनि होइन अरे क्या, हिउँ नै हो। हात त हेर्नु न, कालो हात रातो बनाइदिइसक्यो हिउँले। म चाहिँ यहाँ हाम्रो घिसिङ दाई अनि सरोज भाइ भेट्न गइरहेको छु। तामाङ समाजको खतरनाक कार्यक्रम हुँदैछ सेन्दाईमा, अनि त्यही प्रोग्रामबारे यसो भेन्यू हेर्नलाई होला अनि कुराकानी गर्नलाई म जाँदैछु। ल लसनमा हुनुहुन्छ अरे। ल आइपुगेँ म लसनतिर। अहिले हामी कहाँ जाँदैछौँ सरोज भाइ?
अहिले हामी ठ्याक्कै अब आउँदै गरेको लोसारको भेन्यू हेर्न जाँदैछौँ।
घिसिङ दाई
हजुर,
फ्याफुल्ला।
फ्याफुल्ला है, फ्याफुल्ला। यो सेन्दाई सहर यो पछिल्लो समय हामी नेपालीहरूको चाहिँ जनसङ्ख्याको हिसाबले अति धेरै देखिन्छ, लगभग 3000 भन्दा माथिको हाराहारीमा छ।
हजुर
जसमा हामी नेपाली यो हरेक चिजको धनी होइन, जसमा पनि हाम्रो कला संस्कृति पहिचानलाई जगेर्ना गर्नुपर्छ भन्ने खालको सोच बुझ बोक्ने पहिचानलाई त बिल्कुलै मान्ने नै भयौँ।
एकदम।
यसै सन्दर्भसँगै आउँदै गरेको लोसार, सोनाम लोसार है चाहिँ यो इचिगाचुको 24 तारिकमा सेन्दाईमा बृहत साङ्गीतिकमय ढङ्गले मनाउँदैछ। त्यसको लागि आज हामी त्यही भेन्यू हेर्न जाँदैछौँ।
ल इकिमास्यो
त्यो प्रोग्रामको ठाउँ यो यो यो
डाइनो आएर आयो नि त दाइ।
पुलिस पार्क यता
यो त कहाँ यहाँ त्यो काठमाडौँको माङ्कलपारीको ऊ जस्तो क्या, एउटा होटल छ नि त्यो एरिया।
यो हिताची सिस्टम हल।
ल यता रहेछ। ल अब हल हेरौँ सबैजना। पार्किङको व्यवस्था छ गाडीमा आउनेलाई, साइकलमा आउनेलाई चाहिँ
पार्क छ नजिकै,
छ। ओके
खासमा विशेष चाहिँ यो ट्रेनबाट एकदम सजिलो हो।
ट्रेनबाट आउनु
ट्रेनको लागि सेन्दाई एकीबाट
हजुर
चिखातेजु
ओके।
यहीँ आइपुग्छ।
स्टुडेन्टहरू त लगभग साइकलमै आउँछन् होला। डाइनो not so far है भाइ।
नजिकै हो।
भ्लगिङ अथवा भिडियोग्राफीको लागि चाहिने सबै सामान छ दाइसँग। लामो समय नेपालमा दाइले नि पत्रकारिता गर्नुभयो, अहिले अब यहाँ चाहिँ भ्लगर।
हाम्रो सोनीको
दाइको च्यानलको नाम?
घिसिङ अफिसियल च्यानल।
ओके ल
सबले ठोकिदिउँ सब्सक्राइब।
ओके। बुम पनि रहेछ त यहाँ।
यो बुम त
ओहो नमस्ते सबैजनालाई, म हुँ कृष्ण विक्रम घिसिङ र आज सेन्दाईको माहौल यहाँहरूलाई म देखाउन चाहन्छु।
आजको दिनमा
आज हामी तामाङ समाजले गर्न लागेको आगामी कार्यक्रमको लागि एउटा भेन्यू हेर्न आएका छौँ होइन?
हजुर, आजको दिनमा तपाईँ मलाई बताइदिनुहोस् खाना खानु भयो कि भएन है?
ल यहाँ सबै कुरा छ होइन?
यहाँ चाहिँ यो हामी सङ्गीत सम्बन्धी, म्युजिक सम्बन्धी सिक्न चाहने, रेकर्डिङ गर्न चाहने मान्छेहरूलाई सबै चिज स्टुडियोहरू सबै चिज छ। अब हामी यहाँ त म्युजिक, यहाँ चाहिँ फ्री म्युजिक हो, दिनभरि छ नि।
यहाँ त म्युजिक सिकिरहेको रहेछ नि त, क्लासिकल।
यहाँ दिनभरि बसेर म्युजिक सिकेर बस्दा केही फरक पर्दैन, आफ्नै पाराले।
ओ यो हललाई के भन्छ त? यो हलको नाम पनि होला नि त, ठाउँको नाम।
यो चाहिँ यहाँ के छ, पर्फर्मेन्स खाइजो।
पर्फर्मेन्स काइजो।
यहाँ चाहिँ जापानिजहरू सबै आफ्नो आफ्नो तालमा कोही भाइले यहाँ के के बजाएर यहाँ छ।
कति तलामा हो यो?
यो एक तलामा, यो चाहिँ यो हामी गाडीमा आएकाहरूले एक तलामा यो कन्सर्ट हल, कति बजी यहाँ कन्सर्ट स्टार्ट हुँदैछ होइन।
ओके। ए प्रोग्राम गर्ने पुरै हलै रहेछ है।
यहाँ भोलि गर्ने प्रोग्राम गर्ने भनेको चाहिँ माथि यहाँ जान्छ।
ल माथि जाउँ अब हामी आफ्नो एरियातिर। यो चाहिँ पुरै प्रोग्रामदेखि लिएर होइन कन्सर्ट, अब जस्तो हाम्रो कार्यक्रम जस्तो गर्ने ठाउँै रहेछ क्या। सायद होला यहाँ 10-15वटा इभेन्ट हल।
हामीले हेर्नु भनेर लागेको चाहिँ यो स्याता हल हो। त्यसमा यो म मान्छे तल जिमुसुम भनेर आउँछ।
स्याताहरू ओके दाइ, सरोज भाइ छमछम नाच्ने हो।
हजुर।
म चाहिँ भाइको प्रोग्राम हेर्न आउँछु, डान्स प्लस सङहरू।
फेरि तर्सिन्छ होला जान्छ। दाजु बस्नु न, तपाईँको
ल बाहिर म छौँ है त।
यो चाहिँ साता हलको यो हामी जाने हल प्रोग्राम मेन इभेन्ट मतलब यो चाहिँ औपचारिक प्रोग्राम हुने हल।
ए
यो भित्र चाहिँ
そうですね。はい。
यो चाहिँ यो इभेन्टको हाम्रो यो हामी चाहिँ हलको गेट होइन, यो चाहिँ हामी सबै यो चाहिँ यो हामीले त्यो लिइसकेपछि सबै हाम्रो हो।
बुक गर्दा यो सबै बुक हुनु पर्यो होइन?
यो चाहिँ यो खास चाहिँ यस्तो छ भनेर यहाँ देखाएको छ फोटो।
भव्य पो हुने रहेछ त यो कार्यक्रम त दाइ।
それで入るところどこだっけ？こっち
यहाँ बस्नु पर्यो सोफामा,
お客様はご入場になるのは2階になります。この上。
で、下のを見るのは
あ、下見るのも、はい、上から。
あ、全部上いいですか？あ、上からね。
はい。
わかりました。2階から入るんですね。
はい、
こっち側だと、これは何ですかね？
あ、これはステージに通じてるんです。
あ、ステージ見たいんです、最初は。
あ、はい。
यहाँ चाहिँ स्टेज स्टेजमा जाने यहाँबाट।
स्टेजमा छिर्ने पछाडिबाट कलाकारहरूलाई यहाँबाट।
今、照明つけますので、少々お待ちください。
बत्ती बाल्छ। ल
हाम्रो प्रोग्राम हुने ठाउँ चाहिँ यही हो नि त दाइ।
लु।
ओ my God, theatre हेर्नुहोस् है ल। यो त नि बवालै रहेछ त, कत्रो स्टेज हौ, राम राम राइट, बवालै रहेछ त। ल यस्तो छ है ल स्टेज चाहिँ
ठाउँ सही छ ठाउँ त यहाँ।
बवालै छ त्यहाँ। सरोज भाइ हेरेको हेरे भयो स्टेज,
हजुर। これですね。これスピーカーからあれのあれもなんだっけ、あ、カーテンは上からも落ちるということね。落ちて、それでこちらの方がプロジェクターはどうやってカーテンの方を。
ああ、ちょっと専門店的な、ご質問は、じゃあちょっと、
मोबाइलले राम्रो खिचेन है।
あ、それも聞いても入ると。
ल है त, तामाङ समाजको कार्यक्रम बवालै होला जस्तो छ है। सबैलाई welcome.
अनि यहाँ त यार कति
लास्टै भव्य हुने भयो त यहाँ त, माथि पनि बस्ने ठाउँ रहेछ।
अनि
पहिला पहिला कार्यक्रमहरू कहाँ गर्नुहुन्थ्यो दाइ?
कहाँ यस्तो म कहिले पनि गरेन।
है फर्स्ट एक्सपिरियन्स। ल दाइ चाहिँ तामाङ समाजको अध्यक्ष होइन?
सायद यो लस्सो नमस्ते फ्याफुल्ला। हामी सोनाम लोछार 2862 सोनाम लोछार सेन्दाईमा भव्य र सभ्य तरिकाले मनाउनका लागि हामी एकदम लागि परिरहेका छौँ। यही आउने इचिगाचुको 24 तारिकमा हामीले यही स्टेजमा सोनाम लोछार त्यसमा पनि हामीलाई एकदमै एउटा आकर्षकको बिन्दुमा रहेका चाहिँ नेपालीहरूको चाहिँ मनको ढुकढुकीमा रहेको कलाकार, राष्ट्रिय कलाकार विशुद्धङ लगायत चाहिँ जस्तै जितु लोप्चन चाहिँ लगायतका उहाँहरूको चाहिँ उपस्थितिमा हामीले सोनाम लोछारलाई भव्य तरिकाले मनाउन गइरहेका छौँ। यहाँहरू सबैलाई चुले निम्तो छ है।
ओके दाइ,
यसलाई अलिक काट्नुपर्छ भाइ, मलाई लाग्ने शब्द मिलेन, त्यो शब्द पछि हालौँ ल।
होइन सब जान्छ यो, अहिले तपाईँ हिँडिराखेको पनि जान्छ, भ्लग हो नि त यो।
त्यसो नभए
समग्रमा बवाल छ दाइ। अब यहीँनिर सयौँ 200 हजारौँजनाको उपस्थिति हुन्छ अनि
यो चाहिँ यो 558 सिट चाहिँ छ होइन, त्यसमा यो 558 के अरे।
हो र, आउनु पर्यो सबैजना
एकदम एकदम पक्कै पनि हामीले माथि पनि हेर्न सक्छौँ, यो लाइटिङको व्यवस्था साँच्चीकै आफ्नै ढङ्गले बनाएको छ। यो एकदम रोमाञ्चक नै सायद मलाई लाग्छ हामीले यो सेन्दाईमा यो ठुलो हलमा पहिलो प्रोग्राम गर्दैछौँ।
है।
पक्कै पनि यहाँहरू सबै उपस्थित भएर गर्ने हो भने साँच्चीकै सेन्दाईमै बन्छ भन्ने मलाई विश्वास छ।
ओके दाइ। सरोज भाइ छटपट छटपट कहाँ कहाँ गएको गएछ है। भाइ चाहिँ सिस्टम हेर्दैछ, खतरा गीत गाउँछ भाइले, गिटार बजाउँछ।
त्यति राम्रो खिचेन फोनले है, केही छैन। कस्तो लाग्यो दाइलाई ठाउँ
आराम है, एकदम राम्रो छ यार। लगभग सेन्डाईमा फर्स्टचोटि नै यस्तो हलमा गर्न
लागेको?
लागेको हो, लगभग राम्रो हुन्छ जस्तो फिल भएको छ मलाई।
एकदम एक्साइटेड कहाँ थियो त्यति बेला चाहिँ?
एकदम त्यो पुरै के त्यो भिटेन जस्तो कलाकार आउँदाखेरि यत्रो सानोमा त्यो मान्छे अटेन, त्यो उफरै भएन, त्यो नै भएन, के भएन
हजुर
केही भनेन नि भिटेनले?
ए। अनि कहाँ त्यो बिचरा बिचैमा अनि छोड्यो नि त नि मान्छे।
है,
अब त्यो उफ्रेको उफ्रेको गरेपछि अब ठाउँै भएन कि उफ्रिने ठाउँ।
कुन सालमा आएको भिटेन?
भिटेन 2000 कति हो, 23तिर आएको हो।
ए होइन, भर्खर भर्खरै
सेन्दाईमा पनि भिटेन आएर रहेछ है।
सेन्डाईमा पनि भिटेन आएको
अँ रहेछ, मैले पनि सुने हो।
त्यो त्यतिको ठुलो कलाकार आएको फर्स्ट टाइम नै होला, त्यही भने।
फर्स्ट टाइम हो। फर्स्ट टाइम भिटेन चाहिँ नि फर्स्ट टाइम यो के अरे अल राउन्ड जापान हानिरहेको थियो भिटेनले। त्यतिखेर चाहिँ नि सेन्डाईमा पनि देखाउने कि भन्ने कुराले चाहिँ यहाँको युवाहरू मिलेर चाहिँ सेन्डाईमा ल्याएको थियौँ।
यो हल हुनुपर्थ्यो होइन भिटेन आउँदा,
भिटेन आउँदा चाहिँ यतिको हल चाहिँ हुनुपर्थ्यो,
त्यो बेला अनुभव नभएर नि होला सायद।
अनुभव नभएर। प्लस त्यतिखेर अब यो हामीसँग नलेज पनि थिएन कि यस्तो हलहरू पाउँछ र सेन्डाई सिटीमा नि हामीले खारेहरू गर्न सकिन्छ भन्ने चाहिँ नलेज थिएन।
सो
बल्ल हामीले नि त्यो यस्तो कार्डहरू बनाएर खारेहरू गर्नु पाउँदो रहेछ भन्ने थाहा पायो।
फेरि बोलाउनु पऱ्यो भिटेन, अब त महँगो भइसक्यो होला।
फेरि
अब त महँगो भइहाल्यो नि,
गाह्रो छ
2023मा पनि महँगै हो नि।
महँगै हो। त्यति बेला त झन् ट्रेन्डमै थियो नि भिटेन,
महँगै हो नि।
त्यही त,
ट्रेन्डिङमै थियो।
त्यतिखेर चाहिँ उसको के अरे युरोप टुर र जापान टुर अनि एसिया टुर अनि अमेरिका टुर थियो क्या।
कति घन्टा कति मिनट गाएर भाग्यो त भिटेन स्टेजबाट?
स्टेजबाट लगभग अब एक घन्टा जति त गायो होला सायद। अनि त्यहाँ अलिक धेरै हल्ला भयो कि अब केटाहरूले अब नाच्नु भिटेन जस्तो अब उफार्ने कलाकार आउँदाखेरि नाच्ने ठाउँै भएन नि त।
झगडा
नाच्ने ठाउँ नभएपछि त बिचरा अब के गर्नु,
भनेपछि त्यो हेरी त यो हल त धेरै बवाल हो।
धेरै बबाल छ नि।
माथि नै सबै आएर नाच्नु मिल्दैन जस्तो छ होइन,
यो सोधी सोधी गरे अनुसार बुझ्दा चाहिँ होइन,
केही छैन
तर अन्तिममा आएर डान्स गर्ने हल फेरि फाल्टो छ नि दाजु।
हो र?
यहाँ चाहिँ 6 बजीसम्म भन्छ, 6 बजीदेखि उता हुन्छ नि आफ्नो औपचारिक कार्यक्रम चाहिँ 6 बजीसम्म यहाँ, अनि सकिएपछि चाहिँ अनौपचारिक चाहिँ उता गएर रमाइलो गर्नु चाहिँ पल्लो हल छ फेरि।
ओ उता फरक होला नि त रमाइलो, यहाँ त सम्मानहरू होला।
यहाँ सकाएर यहीँको स्पिकर चाहिँ एउटा नर्मल बोकेर गएर उहाँ डान्स गर्ने।
ओके,
स्टेज डान्स गर्दा कतिको बाँचिन्छ कि बाँचिँदैन, ज्योति मरेको जस्तो हालत हुन्छ कि हुँदैन भनेर अहिले चाहिँ गर्दै हुन्छ पूर्व तयारी। भरे हाम्रो नाच्ने कलाकार बहिनी साथीहरूको ज्याममै बस्यो भने त बर्बाद।
खुट्टा
किन उफ्रिनु नमिल्ने रहेछ र? हुन्छ
स्टेजको मजबुती चेक हुँदैछ होइन। म त यता दाइले पो अथवा हामीले पो पूजा गरेको भन्ने सोचेको भए। जापानमा पनि यस्तो हुँदो रहेछ त, चामल नुन।
त्यही त है।
जापानमा त ठ्याक्क तामाङकै हो क्या, साँच्ची भनेको तपाईँहरूले त्यो
म त दाइहरूले पो पूजा गर्नु हो भनेको यो त
यिनीहरूको मरेको हेरेको छैन होला, मरेको ठ्याक्कै तामाङको हुन्छ सेम।
है
है।
मरेपछि चाहिँ त्यो घेवा गर्ने त्यो चाहिँ ठ्याक्कै के
神社スタイル。
नेपाल त ओनाजी सोरेखारा बिक्कुरी सीता।
हाम्रो पनि त्यो मरेपछि मान्छेहरूले पैसा दिँदैन त्यो के अरे जो मरेको ठाउँको घरलाई अब जति सक्दैन उनीहरूको पनि ठ्याक्कै त्यही हुन्छ क्या,
हजुर हजुर, उठाएर
यो त नि गुम्बा जस्तै रहेछ नि त दाइ, गुम्बा गुम्बा कि के अरे के भन्छ नि पेमा मरेपछि
जति सक्दो त्यो माने जस्तो
माने।
माने, माने।
मानेको स्टाइल
त्यही भएर तामाङहरूले नि तपाईँहरूले नि पूजा गरेको सोचिरहेको अघिदेखि होइन।
होइन। लगभग यो मैले चाहिँ त्यो यिनीहरूको त्यो के अरे त्यो डेट भइसकेपछि चाहिँ हेऱ्यो कि ठ्याक्कै
चामल नुन
हजुर
त्यो क्रिया गर्ने स्टाइल भयो होइन, घेवा गर्ने 49 डेजमा ठ्याक्क हुन्छ, हाम्रो पनि 49 डेजमा अन्तिम संस्कार हुन्छ, ठ्याक्कै यिनीहरूको 49मा नै अन्तिम हुन्छ।
त्यो पनि 49 काममा है। है
ल।
अनि त्यो अस्तु बनाएर त्यो माने बनाउँछ नि, त्यो खास त्यो च्यान चाहिँ लास गाडेको च्यान होइन कि, त्यो अस्तु मात्रै लगेर त्यो के अरे राखेको, त्यो हामीले हेर्छ नि त्यो च्यान जस्तो देख्छ नि, त्यसमा चाहिँ अस्तु मात्रै छ कि त्यो मान्छे गाडेको छैन नि त, छैन छैन
हजुर हजुर हजुर, अँ त्यहाँ जस्तो। ए त्यो पलक गाडेर माथि बनाउने चलन छैन यहाँनिर है।
जापानिजहरूको पुर्खा त लास्टमा नेपालको तामाङहरू पो।
नेपालको जस्तै हो।
त्यो त्यस्तै त भनि नहाल्नु, उस्तै उस्तै चाहिँ रहेछ।
त्यो चाहिँ नभनौँ होइन, जस्ट अब त्यो बुद्धिस्ट भएर चाहिँ एउटै एउटै बुद्धिस्ट भएको कारणले चाहिँ लगभग यिनीहरूले मान्ने बुद्धिस्ट हामीले मान्ने बुद्धिस्ट चाहिँ एउटै भएकोले चाहिँ लगभग एउटै हुँदो रहेछ कि।
ए अँ, राइट राइट।
कोरियो हल नो
यहाँबाट यस्तो देखिन्छ है ल, पछाडिबाट चाहिँ
音量とか のちょっともう聞きたかったんですけど、よろしいですか？あ、よろしくお願いします。すいません。
अब फेरि यिनीहरूले के छ भने त्यो हामीले 12वटा जीवलाई मान्छ नि, के अरे हाम्रो लोसर,
हजुर
12वटा हरेक वर्ष।
यिनीहरूको फेरि ठ्याक्कै त्यही हो, 12 वर्ष ठ्याक्कै छ।
यो चाहिँ छ नि,
अनि उनीहरूको पनि लोमा गर्नु छ क्या,
अँ
यो हामीले लिइसकेपछि यो सबै हाम्रो होइन।
ए हो, यसपालि घोडा लग्यो कि भन्ने हुन्छ नि।
घोडा लो होइन, घोडा लो हो नि त, नत्र अहिले पछि मन्दिरमा गएर हेर होइन,
हजुर,
मैले भनेको चाहिँ नि, यदि यहाँ प्रोग्राम यहाँ
ठ्याक्कै त्यही छ 12वटा गुम्बामा त मन्दिरमा अब 9 वर्षमा निकाल्छ नि त।
यो चाहिँ यो हामीले स्याता हल यसलाई यहाँ भनेको छ, यो चाहिँ औपचारिक प्रोग्रामको लागि मात्र गरौँ भनेर सोचेको होइन। त्यसपछि हामी जाने भनेको चाहिँ कोरियो हल।
कोरी हल भनेको?
यो चाहिँ यो के भन्ने एउटा चाहिँ कल्चरल एक्सचेन्ज गर्ने खालको क्या हल हो खास चाहिँ होइन।
ओके।
तर यो भित्र चाहिँ कन्सर्ट गऱ्यो भने अझ राम्रो कि भन्ने चाहिँ यिनीहरूको बुझाइ छ।
ए
खासै यसो कन्सर्ट हल चाहिँ हामीले पाएन, तर यो कन्सर्ट हल है, कन्सर्ट हल यहाँ छ।
अँ, कुन सातोहरू
यो चाहिँ हामी अहिले कोरियो हल हो यो होइन। यो पनि हामी दुवै लिएको छ।
दुइटै लिने।
अहिले चाहिँ हामीले दुइटै लिएको चाहिँ युवा गरेर आएको छ होइन। यो चाहिँ सबैजना र माथि लाइटिङ हुन्छ होइन, लोछारको गीतमा लाइट सिस्टम हुन्छ होइन, पुरै नाच्ने।
ल
अनि यो चाहिँ छ नि,
त्यो किन लिइरहनु बुढाले?
यो चाहिँ यो चाहिँ यो कलाकार चाहिँ गीत गाउने हो होइन, यो सब माथि उठ्छ।
यो त माथि उठ्छ थाहा छैन होला, यो माथि उठ्छ नि त माथि।
है, ओहो गजब रहेछ त। ल भाइ।
यही मात्र लिँदा पनि हुन्छ कि क्या जस्तो लाग्छ मलाई पनि होइन। कलाकार बसेर हेर्नुभन्दा पनि उभिएर डान्स गर्दा रमाइलो हुन्छ,
उभिए यो त बबालै छ नि यो त,
तर अलिक
अलिक साह्रो चाहिँ साह्रो।
यहाँ चाहिँ पुरै मान्छे बुरुक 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 नाच्ने भयो। यसको चाहिँ स्पिकर साइड साइड स्पिकर छ अरे होइन।
तर त्यस्तो बुफर टाइपको चाहिँ छैन होला।
ल यो त नाच साच गर्ने चाहिँ अघिको चाहिँ फर्मल कार्यक्रम अरे ल दाइहरूको।
अनि के गर्ने त यहाँ चाहिँ के अरे डान्स यस्तै कल्चरल प्रोग्राम राख्ने कि उता
6 बजी पछाडि यहाँ आउनु के हो भने
बजे पछाडि
6 बजीबाट चाहिँ खाली छ कि।
यहाँ चाहिँ गर
ल यहाँ यो भव्य नाच्ने ठाउँ है यो चाहिँ। यो चाहिँ जुरुक्क माथि उठ्ने रहेछ क्या, कलाकारले टक्क गीत गाउन थालेपछि माथि अनि वरिपरिबाट सबले हेर्ने होइन।
डर छ, त्यो होस् मजबुत छ, जो आशा छ ज्योति मगरको जस्तो हालत चाहिँ हुँदैन,
हुँदैन हुँदैन, यो जापानिज यो के भन्छ यसलाई, सामान बलियो हुन्छ क्या।
हुनु भएन नि त।
ब्याक स्टेज यहाँ रहेछ, यही मात्र लिने हुने रहेछ खासमा त प्रोग्रामको लागि त। हल बाहिर हेरौँ है त के छ यहाँ, कहाँ छ एकी?
अन्डरग्राउन्ड सबै एकी हो, सिलेना आउँदै उपर।
यहाँ तलबाट ए नजिकै एकी रहेछ।
हजुर, यताबाट चाहिँ पुरै डाइनाहरा फरेस्ट पार्कै,
ल चिखा दिन्छु होइन, त्यो पानीहरू भएको यहीँ हो।
पानी भएको अलिक माथितिर हो।
डाइनाहरू अहिलेसम्म घुमेको छैन कसम।
हजुरहरू जानुभएको छ नि त्यो के अरे पोखरी भएको ठाउँ माथितिर हो।
त्यो पनि डाइनारा हो?
त्यो चाहिँ आशाही गाउँका भन्छ। यो चाहिँ सिमाना हो क्या, डाइनाहरा त आशाही गाउँको।
आइदिएर
तर यहाँ चाहिँ फेरि खाना खान मिल्छ क्या।
त्यही त थाहा छ
यहाँ चाहिँ भयो भने मोमो सोमो यहाँ ल्याएर यहाँ एक ठाउँ यहाँ मोमो टक्क यहाँ राख्ने, यहाँ जाने।
अनि दिउँसोदेखि अहिले थियो भने चाहिँ खतरा हुन्थ्यो त्यहाँ।
निकै क्वेसन सोधो भनेर होला होइन।
तर गाह्रो छ नि त।
वहीँ छ त नियनको, किन नेटै चलेन मेरो, बन्द भयो या।
सकियो नि त दाइ,
लगभग त यो
यति हेरेपछि सबले थाहा पाउँछ कस्तो हलमा कार्यक्रम हुँदैछ।
एउटा केही चाहिँ गरौँ, एउटा चाहिँ केही गरौँ भनेर।
ल सेयर पनि हान्नु पऱ्यो है भाइ, फुटुङटुङ। ल निस्क्यौँ हामी हलबाट।
बाहिर त कति भिड हुन्छ नि, यस्तो भिड छ यहाँनिर यिनीहरूको प्रोग्राम गर्ने आफ्नै आफ्नै यस्तो भिड छ।
कसको यो अनि यस्तो भयो नि त, यो त सिटीले बनाइदिएको हल भएर सस्तो हुन्छ क्या त्यही भएर, नत्र बाहिरको प्राइभेट हो भने चाहिँ महँगो परिहाल्छ नि।
यिनीहरू यो भित्र रेस्टुरेन्ट पनि छ।
लोकेसन अब भन्नु पर्यो दाइले।
लोकेसन भन्नु दाइ।
लोकेसन यो नजिकै यहाँ चाहिँ यो आसाही गाउँका यति होइन,
डाइनहरा
आसाही गाउँका यति।
मोहनी लायो आँखैले। सेन्दाइकीबाट आउनु मिल्यो चिखातेचु चढेर।
यहाँबाट
ठक्क यो स्टेसन भयो, यो स्टेसन भयो, यहाँबाट निस्किने, निस्केर 1 मिनट पनि लाग्दैन।
यहाँ बस्न सकेको छैन।
उतो एरिया हिउँ पर्न थाल्यो हौ, होइन त दाइ? 1 मिनट लाग्छ त।
लाग्दैन। यही हो
ठ्याक्कै यो रोड पार गर्ने बित्तिकै आइहाल्छ, त्यो ठुलो हलै त्यही होला। ल है त, स्टेसन यो हो 4 नम्बर स्टेसन आसाही गाउँका। अनि यहाँ यति भएपछि रमाइलो होला जस्तो छ। ल अब हामी फर्किँदैछौँ र आजको भिडियो चाहिँ यहाँनिर समाप्त हुन्छ। ल हल यही होला।
चिखा त्यो छु यहाँ स्टेसन।
प्रोग्राम चाहिँ कहिले रे दाइ?
इचिगाछुको 24 तारिक शनिबार।
ल सबैलाई स्वागत छ। कि चाहियो ऐरक भाँडोमा, कि चाहियो तिमी जाडोमा।
योभन्दा पछाडि लिरिक्स राम्रो छ।